निश्चित रूपमा प्रमुख प्रतिपक्षी नेकपा एमाले हिजो गल्ती गर्यो, दुई दुई पटक संविधान विपरीत गएर प्रतिनिधि सभालाई विघटन गर्यो। त्यो प्रतिगामी कदम नै थियो। त्यसको विरुद्ध हामी सङ्घर्ष गर्यौं, त्यो प्रतिगमनलाई परास्त गर्यौं, प्रतिनिधि सभालाई पुनर्स्थापित गर्यौं, संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्यायौं। अब फेरि त्यस प्रकारको प्रतिगामी कदम कहीँ कतै कसैले फेरि ल्याउने दुस्साहस नगरोस्, चाल्ने दुस्साहस नगरोस् र नेपाली जनताले पटक पटक प्रतिगमनका विरुद्ध सङ्घर्ष नै गरिरहनु पर्ने अत्यन्तै दुःखलाग्दो स्थिति बिहोर्नु नपरोस्, म सबैसँग अनुरोध गर्न चाहन्छु। तर एकपटकको प्रतिगामी कदम चालेको शक्ति सधैँको लागि त्यस्तो भइरहन्छ भन्ने होइन, नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ। हिजो अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, जसलाई हामीले अहिले प्रधानमन्त्री बनाएका छौँ गठबन्धनबाट, हिजो उहाँकै कारणले राजामा शक्ति गएर प्रतिगमन भएको पनि हामीलाई थाहा छ। तर त्यो कायम भएन। नयाँ परिस्थितिमा नयाँ प्रतिगमनसँग जुझ्न हामीले उहाँसँग पनि तात्कालिक रूपमा एकता गऱ्यौँ र अहिले उहाँलाई सरकारमा पनि हामीले प्रधानमन्त्री समेत बनाएका छौँ। त्यसकारणले एकचोटि प्रतिगमनमा संलग्न भएको शक्तिले पनि सच्चिएर आयो भने अब नयाँ ढङ्गले जाउँ भनेर आत्मसमीक्षा गरेर तत्परता प्रदर्शन गर्यो भने नयाँ ढङ्गले जान सकिन्छ। त्यसबारेमा पनि म सबैको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कसैले पनि हटका आधारमा वा पूर्वाग्रहको आधारमा सोच्ने काम गर्नुहुन्न, राजनीतिमा त्यो उपयुक्त पनि हुँदैन। अब मैले अर्को कुरा संविधान र लोकतन्त्रको रक्षाको सन्दर्भमा भन्न खोजेको कुरा के हो भने हामीले नेपालमा नयाँ लोकतन्त्रको अभ्यास गर्दैछौँ।